अहिले हामीले यहाँनिर देख्न सक्छौँ विवादित बनिरहेको धुर्मु सुन्तली फाउन्डेसनको आयोजकत्वमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विभिन्न समस्याको बावजुद पनि अहिले फेरि काम सुरु भएको छ। हामी देख्न सक्छौँ। आखिर जसरी जे गरे पनि यो रङ्गशाला बन्नुपर्छ भन्ने सबैको धारणा छ। यो नेपालीको पसिनाबाट पनि बन्ने छ र यहाँ धेरै साथीहरूले सहयोग गर्नुपर्ने देखिन्छ। यहाँनिर दानपेटिका देख्न सक्छौँ। अब भने यो रङ्गशाला पक्का पनि बन्नेछ र हामीले यसको आनन्द लिन सक्नेछौँ। यहाँनिर हामी देख्न सक्छौँ निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यहाँ धेरै समय पहिलेदेखि यो विवादित रहेर यसमा काम सुरु भएको थिएन। अहिले भने यहाँ काम सुरु भइरहेको छ र अब पक्का पनि यो रङ्गशाला बन्नेछ र हामीले छिटै नै यसको चाहिँ अवलोकन गर्न सक्नेछौँ र यसरी यहाँ काम भइरहेको छ। यहाँनिर हामीले यहाँनिर देख्न सक्छौँ पूर्ण काम भइरहेको छ, सञ्चालनमा आइरहेको छ। यो चाहिँ छिटोभन्दा छिटो बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँनिर देख्न सक्छौँ हामीले। यहाँ हामीले देख्न सक्छौँ निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। यसको बिचमा काम रोकिएको थियो र अहिले फेरि काम सुचारू भएको छ। हजुरहरूलाई म यो माथिबाट देखाउने प्रयासमा छु। यो फेरि निर्माण कार्य सुरु भएको छ र सबैको सहयोगको अपेक्षा पनि गरिएको छ र छिटोभन्दा छिटो यो रङ्गशाला बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। यसरी हामी देख्न सक्छौँ पूर्ण काम भइरहेको छ। यसमा सबैको साथ र सहयोगको आवश्यकता पनि छ र चितवनको यो गौरवमय रङ्गशाला बन्नेछ। यसमा हामीले खुसी हुनु पनि छ। यो विवादमा आई विभिन्न समस्याले काम रोकिएको थियो र अहिले यो काम फेरि सुरु भएको देख्दा हामी अत्यन्तै खुसी छौँ। यसरी यहाँनिर जतिसक्दो चाँडो निर्माण भयो भने हामी त्यति नै धेरै खुसी हुनेछौँ र यसरी पुनः यो रङ्गशाला निर्माण कार्य सुरु भएको छ। यसलाई चाहिँ हामीले देख्न सक्छौँ र सबैको यसलाई सहयोग र साथको जरुरी छ। यो हाम्रो सबैको सहयोग र साथले यो रङ्गशाला निर्माण भयो भने हामीले पनि गौरवका साथ हाम्रो रङ्गशाला भन्न पाउनेछौँ र हामी सबैले यसको भोलि अवलोकन गर्न पाउनेछौँ। विदेशी पर्यटनहरूको पनि आवत जावतले गर्दा हाम्रो गौरव पनि बढ्नेछ। यसरी यो रङ्गशालालाई हामीहरू साथ र सहयोगले निर्माण भयो भने यसको फाइदा सबैलाई हुनेछ। तसर्थ हामी सबैले आफ्नो तर्फबाट के कसो सहयोग गर्न सकिन्छ, यो सहयोगको हातहरू अगाडि बढाउनु जरुरी देख्दछु। त्यस कारणले आज मैले यहाँबाट यो लिइराखेको छु कि फेरि पुनः यो निर्माणाधीन हुँदैछ। यसमा तपाईँ हाम्रो सहयोग एकदमै जरुरी छ। यसरी यो यहाँ हेर्न सक्नुहुन्छ, यसलाई यहाँ देख्न सक्नुहुन्छ। यहाँ कन्टेनरहरूमा सामानहरू छ, यहाँ देख्न सक्नुहुन्छ यो निर्माणाधीन भवनहरू।
4 बजीबाट स्टार्ट गरेको।
नेपाली बुझ्नुहुन्न क्या? नहीं आता है नेपाली। यहाँका साउजी होइन, साउजी मतलब ओनर।
तार बाहिर हाल्नुपर्छ। आयो।
कमै हो यो त, धेरै कम हुने हो त।
कम जग्गा, रङ्गशाला योभन्दा चाहिँ यसको जग्गा कम छ।
यो त एउटा स्टेडियमको मापलाई ठिक छ।
यो स्टेडियममा ठिकै छ, अरूलाई कम छ नि। ठुल्ठुलो अब इन्टरनेसनल गेमहरू छ नि, त्यसको लागि सानो हो यो ठाउँ।